स्वागत नेपाल मिहिन ढङ्गले पढ्ने वकिल हो नि त। सुशीला कार्की जस्तो काङ्ग्रेसको कार्यकर्ता भएर न्यायाधीश हुन गएको हो र केही दिनपछि आउँदैछ उहाँको।
ए तपाईँसँग प्रमाण छ?
मजाले म यत्तिकै स्वागत नेपाल कहिले पनि बिना प्रमाण बोल्दैन। आँखामा बाँधेको पट्टी पुरै खोलेर नेपाली जनतालाई देखाइदिन्छु नि। आन्दोलनको मागै यति छिटो बिर्सिने अल्जाइमरबाट पीडितहरू यस्तो बुढेसकाल वृद्धावस्थामा पुगेका मान्छेलाई प्रधानमन्त्री बनाएपछि नि कहाँ हुन्छ पक्राउ, कहाँ चल्छ कानुनी कारवाही? बिचरा जेनजी साथीहरू, तपाईँहरूले बुझेर गर्नु भएको छैन, मलाई थाहा छ। तपाईँलाई भीमार्जुन आचार्य, तपाईँलाई यो चन्द्रकान्त गेवाली, तपाईँलाई यो सुशीला कार्की, यो ओमप्रकाश अर्याल, यिनीहरूले फसाइदिए कि हुन लागेको चुनावका दिन नि अस्ति 24 गते जस्तो भयो त्यस्तै बनाइदिन्छन् नि जेनजी साथीहरूले।
भदौ 24
त्यस्तै नै हुने हो चुनावका दिन, कहीँ पनि केही पनि रहने छैन। स्वागत नेपाल राजाका लागि आन्दोलन गर्छु भनेर शङ्खनाद गर्ने अर्को मान्छे को देखिन्छ र? दुर्गा प्रसाई नै हो नि। शहादत प्राप्त गर्नेहरू जति सबै राज संस्थावादी हुनुहुन्थ्यो, अस्पतालमा भर्ना भएकाहरू सबै राज संस्थावादी हुनुहुन्छ, तर राष्ट्रपतिसँग वार्ता गर्न जानेहरू मात्रै काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू, समर्थकहरू, तिनै पार्टीका नेतासँग फोटो खिचेकाहरू योभन्दा पहिला मात्रै छन् वार्ता गर्न जाने, राष्ट्रपति प्रधानमन्त्रीलाई भेट्न जाने। जति त्यसमा शहादत प्राप्त गर्नुभयो कसैको फोटो तपाईँले ओली देउवा प्रचण्डसँग भेट्नु भएन, भेट्नुहुन्न। राजाका पालामा जेनजीहरूका लागि छानी छानी तपाईँको सांसद पदमा लानलाई संविधानमै लेखेको थियो। खासमा राजा भनेको चाहिने त के हो? बुद्धले पनि दरबार छोडेर हिँडेको थिए, रामले पनि दरबार छोडेर हिँडेको थिए। सडक सडकमा जहाँसुकै तपाईँको चाहिँ सुत्न सक्ने, जहाँसुकैको झुप्रोमा पसेर चिया छ भनेर मागेर खान सक्ने यस्तो राजा चाहिए होइन हामीलाई। यिनले पढेकी रहेछन् भने संविधानले जेनजी राष्ट्रपति हुन मिल्दैन लेखाएको छ, संविधानले राष्ट्रिय सभामा जेनजीलाई लान मिल्दैन लेखाएको छ, संविधान मान्छु यो छुनै हुँदैन पनि भन्छ, अनि जेनजीलाई लान्छु पनि भन्छ। कहिले पनि दुई तिहाई जुटेर संविधान संशोधन विश्वमै हुँदैन, भएको छैन, हुने छैन। यसैले माग गर्छ क्रान्तिको, यसैले माग गर्छ आक्रमणको। श्री 5 को आदेश पनि मानिँदैन। हामी फेरि 47 सालको संविधान ल्याएर राजा पनि भइरहने तर भ्रष्टाचार बढेको बढै जाने यस्तो स्वीकार गर्दैनौँ। हामीलाई त्यस्तो राजा चाहिएको होइन श्री 5। हामीलाई चाहिएको अख्तियारलाई दलका नेताले चलाउन नसक्ने, तिनले नियुक्त गर्न नसक्ने, सोझो राजाले नियुक्त गर्ने, उसले प्रतिवेदन पनि राजालाई बुझाउने र दलका नेताहरूलाई दलबाट नियुक्त नभइसकेपछि कसैलाई नछोडिकन भ्रष्टाचार गरेको सम्पत्ति ल्याएर राष्ट्रिय कोषमा राख्न सक्ने त्यस्तो अख्तियारलाई पनि साँच्चै कर्तव्यशील। अहिले जेनजीको तर्फबाट भनेर वार्ता गर्न जाने कम उमेरका ओली, कम उमेरका प्रचण्ड, कम उमेरका देउबाहरू नै हुन् त्यहाँ जाने, किनकि यिनीहरूलाई यही व्यवस्था, यही संविधान चाहिएको छ जुन व्यवस्था र संविधान जेनजी विरोधी छ अथवा राष्ट्रपतिसँग वार्ता गर्न जानेहरू जेनजी विरोधी हुन्। यो संविधानले 35% नघटिकन सांसदै हुन पाइँदैन राष्ट्रिय सभाको भन्छ। अनि हाम्रो यो दिमागमै सामन्ती संस्कार घुसेको छ, राजा भनेको त कोहीसँग नभेट्ने, नबोल्ने होइन, यसरी सडक सडकमा नआउने, मोटरसाइकल चलाएर नहिँड्ने, त्यस्तो पो हुनुपर्ने त भनेर साँच्चै आध्यात्मिक, साँच्चै धार्मिक, साँच्चै साधारणलाई त राजै मान्न तयार छैन, किनकि हाम्रो दिमागमै त्यो सामन्तीपन घुसिसक्यो। हामीले राजा भनेको पाराशाह जस्तै चाहिन्छ जो जुनसुकै झुप्रोभित्र पसेर चिया मागेर खान सकोस्, चाहिने त्यस्तो हो कि होइन र?
जनताको मनमा राज गरोस्।
सबैभन्दा बढी नैतिकता निर्वाह गर्नुपर्ने अपेक्षा गरिन्छ प्रधान न्यायाधीश भएको कारणले, किनकि राष्ट्रपतिलाई पनि कति हदसम्म अनैतिकता, भ्रष्टाचार भनेको यही हो, आचार भ्रष्ट, भ्रष्टाचारी नै यही हो। एउटा विद्यार्थी चिट चोर्छ अनि आफै नेतालाई चोर भन्छ, एउटा चामलको व्यापारी चामलका बोरामा लगेर मसिनो तपाईँको चाहिँ ढुङ्गाका टुक्राहरू मिसाइदिन्छ 1 केजी, अनि आफै फेरि नेतालाई मात्रै गाली गर्छ। अरू सबै चुप लागेर बस्ने हो भने पनि जेनजीकै माग पुरा गर्न पनि फेरि एकचोटि दोहोरो भिडन्त जरुरी छ, जरुरी हुन्छ, किनकि संविधानले दिँदैन, संविधान मान्छौँ भनेर आफै भनेको छ। राज संस्थाको आन्दोलन गर्ने एउटा प्रखर देखिएको मान्छे दुर्गा प्रसाई नै हो, प्रष्ट छ, सडकमा आएकै हो, भिडेकै हो, लडेकै हो। जेनजीका लागि त्यति बेला राजाको पालामा हेर्नुहोस्, सबै विद्यार्थीहरूलाई पैसा दिएर प्रोजेक्ट वर्क गर्न लाएर गाउँ गाउँमा पठाएर प्रोजेक्ट वर्कको फाइन्डिङलाई योजना आयोगमा ल्याएर बजेट बनाइन्थ्यो। त्यस्तो जेनजी मैत्री राजाको काल समय आज देखेर तपाईँको च्यानलमा 1500 को नोट अन्त्य गर्नुपर्छ भनेर धेरै आएको छ नि बोल्दाजीको होइन?
धेरै आएको छ सर, एकदमै।
नेताहरूलाई लोकमान सिंह कार्कीले पक्राउ गर्न आँट्दाखेरि भ्रष्टाचारको सबै फाइल तयार गर्दाखेरि लोकमान सिंह कार्कीलाई उहाँ र सुशीला कार्की मिलेर हटाएको हो कि होइन? पार्टीलाई बचाएको हो कि होइन? पार्टीका नेता बचाएको हो कि होइन? वकिलहरूको पनि पार्टीको कार्यकर्ता हो कि होइन? पार्टीको सदस्यहरू भएको त्यो पिएलए आरपिएलए के भन्नेको उहाँ चाहिँ होइन मुख्य कार्यकर्ता हो कि होइन? उहाँ स्वतन्त्र वकिलै होइन नि, उहाँ त पार्टीका नेता बचाउने ठेका लिने मान्छे हो नि त। लोकमान सिंह कार्की र सुशीला कार्की एउटै परिवारको हो भन्ने कुरो वंशावली, उहाँ प्रधान न्यायाधीश हुनुहोला भनेर छापेको होइन, पहिल्यै छापिएको वंशावली लगाएर देखाएर तपाईँको लोकमान सिंह कार्कीसँग पारिवारिक दुश्मनी छ, तपाईँहरू एउटै वंशको हो, पारिवारिक दुश्मनी भएको एउटै वंशको मुद्दा न्यायाधीशले हेर्न मिल्दैन लोकमान सिंह कार्कीको भनेर लगेर उहाँलाई नै दिँदा, हातैमा दिँदा पनि हेरेर म हेर्छु भनेर भन्नुभयो नि, हेर्नु नै अनैतिकता हो। दोस्रो कुरो योजनाबद्ध हिसाबले हेरेर पारिवारिक दुश्मनी, यसको सबैको एउटै कारण थियो। उहाँ काङ्ग्रेसको नेता हो सुशीला कार्की, काङ्ग्रेसको नेता भएको हुनाले उहाँले काङ्ग्रेस कोटामा न्यायाधीश भएर कुनै दोष नभएको राजालाई निषेध गर्ने, कहिल्यै आएर तपाईँको चाहिँ कार्यक्रममा चाहिँ उपस्थित नभएकोलाई पत्र काट्दै हिँड्ने, जहिल्यै बिना आधारका चाहिँ आरोप लगाएको लगाइ गर्ने, अनि जो साँच्चै भ्रष्टाचारी हो प्रमाणित छ, यिनको 46 सालभन्दा अगाडिको स्थिति के थियो अहिले के छ, यही प्रमाण हो, कुनै प्रमाण नखोजिकन ठोक्नुपर्छ जेल सजाय लगायत। अब यस्तो दोषै दोष भएकोलाई चाहिँ निषेध नगर्ने, जसको कुनै दोष छैन उसलाई चाहिँ निषेध गर्ने, निषेध जरुरी छ नेपालको राजनीति। सबैले सबैलाई मिलेर बाँडीचुँडी खाएर निषेध नगरेकोले यो अवस्थामा आइपुगेको हो।
अब यसैमा अर्को चर्चा हुन्छ सर।
राजा आइसकेपछि खाली हात आउने होइन, कस्तो देश होस्, तपाईँ आफ्नो तर्फबाट कुन प्रोजेक्ट कसरी गर्न सक्नुहुन्छ त्यो दिनुहोस् र त्यो हामीले उपलब्ध गराउने हो, दिने हो। सहयोग भनेको त्यो हो, गद्दिनसीन गराउने मात्रै होइन।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता तथा यो देशका योद्धा स्वागत नेपाल सर, स्वागत छ, नमस्कार।
धेरै धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठीक छु गौरव।
यो देशमा जेनजीहरूले आन्दोलन गरे, देशमा परिवर्तनको आशा गरियो। जेनजीहरूको आन्दोलनमा नरसंहार मचाएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खुल्लम खुल्ला यो सरकारलाई चेतावनी दिएका छन् र तपाईँले भन्नुभएको थियो कि यो सरकारसँग सत्ता छैन भनेर। आज देश त्यही अवस्थामा पुगेको छ, सरकार त छ, प्रधानमन्त्री त हुनुहुन्छ सुशीला कार्की, तर उहाँसँग सत्ता छैन। यो अवस्थामा केपी ओलीले खुल्लम खुल्ला रूपमा चेतावनी दिएका छन् कि सुशीला कार्कीज्यू, मलाई पक्राउ गर्ने तपाईँसँग के आधार छ, के कारणमा पक्राउ गर्नुहुन्छ, मैले के गरेको छु र पक्राउ गर्नुहुन्छ। र अर्कोतर्फ चर्चामा गाईगुई आएको अनुसार यो सरकारले उच्च पदस्थ नेताहरूमाथि छानबिन सुरु गर्ने भएको हल्लाले केपी ओलीले उक्त अभिव्यक्ति दिएका हुन् भन्ने चर्चा, यसमा के छ हजुरको भनाइ?
हो, मुख्य कुरा भनेको अहिलेसम्म जसरी सरकार आइपुग्यो त्यो चाहिँ होस हवास गुमाइसकेका वृद्ध वृद्धाहरूलाई ल्याएर सरकारमा राखेको कारणले हो पक्राउ नपरेको, पक्राउ गर्ने हिम्मत नभएको, काम नगरेको। किनभने यति हदसम्म तपाईँको विस्मृतिको रोग लागेकाहरू, अल्जाइमरबाट तपाईँको चाहिँ सफर गरिरहेकाहरू, डिमेन्सियाको फेजमा पुगिसकेकाहरू, जसलाई आन्दोलनको माग के थियो नै थाहा छैन, अनि त्यस्तो प्रधानमन्त्रीलाई के थियो र आन्दोलनको माग के हो?
ग्रसित भएकाहरू
मलाई त केही आन्दोलनको माग भयो जस्तो लाग्दैन। मलाई प्रधानमन्त्री बनाउने, म प्रधानमन्त्री बन्नका लागि गोली खानेलाई उपचार गर्ने, मरेका मरिहाले फर्काउन सकिँदैन, मागै छैन नि आन्दोलनको भनेर आन्दोलनको मागै यति छिटो बिर्सिने अल्जाइमरबाट पीडितहरू, डिमेन्सियाबाट पीडितहरू, मैले पोलिटिकल्ली भन्दैछु कि यस्तो बुढेसकाल वृद्धावस्थामा पुगेका मान्छेलाई प्रधानमन्त्री बनाएपछि नि कहाँ हुन्छ त सजाय, कहाँ हुन्छ पक्राउ, कहाँ चल्छ कानुनी कारवाही? आफै भ्रष्टाचारी, आफै तपाईँको चाहिँ भ्रष्टाचारीको जङ्गलभित्र बसेकाहरू। अनि अर्को कुरा फेरि सिधा छ नि, उहाँ त काङ्ग्रेसको कार्यकर्ता हो, उहाँले त्यो भनेको मात्रै उहाँलाई थाहा छ केपीलाई काङ्ग्रेस र एमालेलाई चाहिँ छानी छानी बचाउने हो उहाँको काम।
सुशीला कार्की
अहिले राजदूत हेर्नुहोस् त, एउटा काङ्ग्रेसको कार्यकर्ता जसलाई परराष्ट्रको कुनै केही थाहा छैन, चित्रलेखा, अर्को परराष्ट्रको केही थाहा छैन, कानुनसम्म पढेको मान्छे शिवबहादुर महाम्पे, यी दुईजना बाहेक अरू सबै राजदूतलाई फिर्ता गरियो।
गरियो।
यो दुईजनालाई मात्रै गरिएन, काङ्ग्रेस र एमाले भएकोले। अब एउटा कङ्ग्रेस कार्यकर्ताले के गर्न सक्छ र? सक्छ केही? जेनजी विरोधी सुशीला कार्की भएको हुनाले, तर प्रधानमन्त्री बन्न आफैले तपाईँको व्यक्ति हत्यादेखि लिएर आगजनीसम्म गर्न उक्साएको मान्छे, उहाँको जीवनको सपना त पुरा भइहाल्यो। अनि के गर्न सक्छन् र उनले? केपी ओलीले ठिकै भनेको त, के गर्न सक्छन् यस्ता वृद्ध वृद्धाहरूले?
भनेको यो सरकारले केही पनि काम गर्न सक्दैन सर।
गर्न सक्ने भए हामीले आज यो विषयमा छलफलै गर्नु पर्दैन थियो। आज कति दिन भयो? 5 दिनभित्र युँ गर्नुहुन्थ्यो होइन? के खाएर बोल्नु भएको थियो कुन्नी, कहिलेकाहीँ केही केही खानुहुन्छ कि होइन? त्यसो भएको हुनाले कुनै यसको न सामर्थ्य छ। तर अघि एउटा प्रश्नमा यहाँले सही भन्नुभयो कि यो सरकारसँग सत्ता छैन, सत्ता फरक कुरा हो। सत्ता मिडियाको पनि हुन्छ, सत्ता साहित्यको पनि हुन्छ। सत्ता सरकारमा पुग्दैमा प्राप्त हुँदैन, सत्ता सञ्चालनको शक्ति पनि प्राप्त हुँदैन। पहिलो कुरा त नैतिक बल नभइसकेपछि अनैतिकहरूमा त्यो बलै प्राप्त हुँदैन। खोज्दै जाँदा सुशीला कार्कीको आफै निस्किन्छ।
ए सुशीला कार्कीको काण्ड आफै निस्किन सक्छ।
अनि उहाँ जतिको अनैतिक मान्छे को छ जसले सबैभन्दा बढी नैतिकता निर्वाह गर्नुपर्ने अपेक्षा गरिन्छ प्रधान न्यायाधीश भएको कारणले? किनकि राष्ट्रपतिलाई पनि बरु राष्ट्रपति पद त तपाईँको ढुङ्गामुढा गुन्डागर्दीबाट प्राप्त हुने भएको हुनाले उनीहरूलाई पनि सिकाउने नैतिकताको पाठ प्रधान न्यायाधीशले हो। त्यो प्रधान न्यायाधीश कहिले पनि प्रधानमन्त्री हुन मिल्दैन भनेर आफैले लेखेर सही गरेको, तर बालबालिकाको गिदी बाहिर निस्किने गरिकन लागेको गोलीको रगतलाई सत्ताको तिर्खा मेटाउने पानी बनाएर पिएर म चाहिँ हुन पाउँछु म जस्तै अरू चाहिँ हुन पाउँदैन संसदको सदस्य नभएको मान्छे भनेर आफै आएर बसिदिनु भयो त यति अनैतिक कोही हुन्छ? अब उहाँको अनुभव भनेको जम्मा जम्मी त्यही तपाईँको चाहिँ पार्टीको कार्यकर्ता भएर कसरी बारको चुनाव लड्न सकिन्छ, पार्टीको कार्यकर्ता भएर कसरी न्यायाधीशमा नियुक्त हुन सकिन्छ, यो मात्रै न अनुभव छ उहाँको। यो बाहेक त अरू कुनै पनि अनुभव छैन।
भनेको सुशीला कार्की जस्तो मान्छेले पनि आफ्नो कार्यकालको कुनै कालखण्डमा भ्रष्टाचार गरेको हुनुपर्छ।
अनि आचार भ्रष्टता नै त्यो न्यायाधीशहरू नियुक्ति गर्दा मेरो आफ्नै सूची थिएन, दलहरूले दिएको सूचीबाट मैले नियुक्त गरेको त आफ्नै मुखले भन्नुभएको छ त अन्तर्वार्तामा। कैयौँ लिङ्कहरू सार्वजनिक भइरहेछन् भन्नुभयो।
भनेको आचार भ्रष्ट यानि कि मति भ्रष्ट।
भ्रष्टाचार स्वयंमा भ्रष्टाचार, किनभने आचार भ्रष्ट हुनु भ्रष्टाचार हो। अब उहाँले आफैले भने जति पैसा नपाएकोले होला, मलाई 10 करोड दिन आएको थियो भनेकोमा 5 करोड मात्रै पाएर होला, त्यति बेलै उहाँ प्रधान न्यायाधीश भएकै बेलामा त्यो चाहिँ न्यायाधीशले घुस खुवाउन आफूलाई खोज्दाखेरि तत्काल प्रतिवेदन कर्मचारीलाई उठाउन लगाएर मुद्दा चलाउन सकिन्छ, कानुनको व्यवस्थै छ त्यो। अर्को अभियोग पत्र सत्र पनि पर्दैन। हेर्नु, अदालतप्रति अविश्वास सिर्जना गरेको, गर्न खोजेको होइन, न्यायाधीशलाई नै घुस खुवाउन खोजेकोमा प्रतिवेदनै तयार गरेर गर्न सकिन्छ। तर उहाँले यो कुरो लुकाएको लुकाइ लुकाएको लुकाइ त्यो 10 करोड पाउन सकिन्छ कि पुरै भनेर बस्नुभयो। अनि अन्तिममा आएर उहाँले चाहिँ मिडियामा सार्वजनिक गर्नुभयो परिवारका सदस्यलाई लगाएर, होइन त। तर म यही कोठा हो, कुर्सी नै चाहिँ यही थिएन। अहिले त्यहाँ तपाईँ बस्नुभएको ठाउँमा एकजना व्यक्ति बस्नुभएको थियो। यहाँ मेरो अफिसमा तपाईँको अडियो भिजुअल पनि सबै रातिको पनि रेकर्ड हुने चाहिँ छ सिस्टम। मलाई आफ्नो बुवाले, आफ्नो हजुरबुवाले बलात्कार गरेको नानीको पक्षमा र रेप गर्नेहरूको विरुद्धमा बहस नगर्नका लागि एकजना वडाध्यक्षले पैसा लिएर आएको, मैले यति लिएको छु, यति चाहिँ म राख्छु, तपाईँ चाहिँ उ गर्नुहोस् है भनेर भनेको कुरालाई मैले त्यति बेलै सार्वजनिक गरिरहेको थिएँ। त्यही दिन मेरो काम उहाँलाई केही पनि भन्नुभएको थिएन, म बहस गरेर नगइदिनु पर्ने, उहाँलाई पैसा दिने,
ए नगइदियो बापत मात्रै।
नगइदिए बापत। हामी जतिको मान्छे त त्यति नैतिकताका आधारमा सबै कुरा तत्काल एक्सनमा जान्छौँ। अनि प्रधान न्यायाधीश भएको मान्छेले आफूलाई 10 करोड बुझाउन आएको, पछि 10 करोड नपाएर हो कि पछि मात्रै सार्वजनिक गर्ने हो कि त्यति बेलै गर्ने हो, होइन र? सबैले बुझ्न सकिन्न र? यसो भएकोले प्रश्न छ नि। अब उहाँमा नैतिकता छैन त देखिहाल्यो, अनुभव केही छैन, पार्टी कार्यकर्ता भएर न्यायाधीशमा नियुक्ति भएको बाहेक अरू कुनै अनुभव छैन, खराब मान्छेहरूले बनाएको खराब संविधान पढेको बाहेक कुनै अनुभव छैन। अनुभव भनेकै खराब कानुनको अनुभव छ। अब
आन्दोलन सेलाएको सर भर्खरै 1-1.5 महिना भएको छ।
सेलाएको छैन, आन्दोलन एकदम भयङ्कर ढङ्गले सुरु हुँदैछ। दुर्गा प्रसाईजीको तपाईँले चाहिँ सुनिरहनु भयो होला होइन?
सुन्नुहोस् न, मैले त्यही कुरा गर्दैछु। सेलाएको भर्खरै 1-1.5 महिना भएको छ, जुन स्वतन्त्र आन्दोलन भनिएको थियो, अब कसरी आन्दोलन भयो थाहा भएन। तर अब सडकमा राजावादीहरू या राजसंस्था प्रेमीहरू या यो देशलाई अब हिन्दू राज्यसहितको राजसंस्था बनाउनुपर्छ भन्ने मान्छेहरू सडकमा निस्किन थालेका छन्। बाइक र्याली सुरु भएको छ र कार्तिकमा यानि कि दसैँ सरी तिहार र छठपछि दुर्गा प्रसाई लगत्तै आन्दोलन गर्छु भन्नुभएको छ। अब यो अवस्थामा के हुन्छ सर? आन्दोलन हुन्छ?
100% यस पूर्व पनि यो 1-1.5 महिना अगाडि पनि, 1.5 महिना त भएको छैन, शहादत प्राप्त गर्नेहरू जति सबै राज संस्थावादी हुनुहुन्थ्यो, अस्पतालमा भर्ना भएकाहरू सबै राज संस्थावादी हुनुहुन्छ, तर राष्ट्रपतिसँग वार्ता गर्न जानेहरू मात्रै काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू, समर्थकहरू, तिनै पार्टीका नेतासँग फोटो खिचेकाहरू योभन्दा पहिला कार्यक्रममा गएर त्यही अवसरमा र तिनै पार्टीको तर्फबाट विद्यार्थी सङ्गठनको चुनाव लडेकाहरू मात्रै छन् वार्ता गर्न जाने, राष्ट्रपति प्रधानमन्त्रीलाई भेट्न जाने।
ओहो,
बाँकी हेर्नुहोस्, जति त्यसमा शहादत प्राप्त गर्नुभयो कसैको फोटो तपाईँले ओली देउवा प्रचण्डसँग कहिले पनि खिचेको भेट्नु भएन, भेट्नुहुन्न, छैन।
ए भनेको रियलहरू गुमनाम र गुपचुप छन्, रिलकाहरू बाहिर छरपष्ट आइरहेछन्।
हो, रिलकाहरू बाहिर छन्,
रियल र रिल फरक छ त्यसो भए।
फरक छ आन्दोलनमा। अब अस्पतालमा कसैको खुट्टा काटियो, कसैको हात काटियो, मरणासन्न अवस्थामा अहिले हुनुहुन्छ, उहाँहरू पनि कसैको पनि अहिले जेन्जीको तर्फबाट भनेर वार्ता गर्न जाने
काटियो।
कम उमेरका ओली, कम उमेरका प्रचण्ड, कम उमेरका देउबाहरू नै हुन् त्यहाँ जाने, वार्ता गर्न जाने। किनकि यिनीहरूलाई यही व्यवस्था, यही संविधान चाहिएको छ जुन व्यवस्था र संविधान जेनजी विरोधी छ, अथवा राष्ट्रपतिसँग वार्ता गर्न जानेहरू जेनजी विरोधी हुन्। किनकि यो संविधान मान्छु भन्छन्, यो संविधान जेनजी विरोधी हो। यो संविधानले 35 वर्ष नकटिकन सांसदै हुन पाइँदैन राष्ट्रिय सभाको भन्छ। यो संविधानले 25 वर्ष नभइकन, 25 भनेको त जेनजी कट्न आँटेपछि हो नि, 27 पछि जेनजी हुँदैन, नकटिकन 25 नकटी 27 सम्मको मात्रै जेनजी हो, एक वर्ष 26 बाँकी हुन्छ।
भनेको यो संविधानलाई नबुझ्ने त्यो जेनजी होइन, अराजकहरूको भिड हो।
अब म आउँदैछु, हेर्नुहोस् है त। यो संविधानले त्यसकारण जेनजीलाई रिकग्निसन गर्दैन। यो संविधानले जेनजी त राष्ट्रपति हुनै मिल्दैन भनेको छ, 45 नकटी हुन पाइँदैन। यो संविधानले एउटा नवयुवा तपाईँको कानुनमा गोल्ड मेडलिस्ट बनेर होइन, अर्को चाहिँ तपाईँको म राजनीति गर्न चलाउन सक्छु भनेर विश्वविद्यालयबाट तपाईँको गोल्ड मेडल प्राप्त गरेको एउटा युवा 27 वर्षको, 30 वर्षको, 35 वर्षको, 44 वर्षको पनि हुन पाउँदैन राष्ट्रपति, अख्तियारको प्रमुख पनि हुन पाउँदैन भन्छ। यही देशमा मुगु लगायतका जिल्लाहरूमा औसत आयु जम्मा 43 वर्ष छ। पहिला मर अनि राष्ट्रपति हुन जा 45 वर्षमा भन्छ यो संविधानले। बिचरा जेनजी साथीहरू, तपाईँहरूले बुझेर गर्नुभएको छैन, मलाई थाहा छ। तपाईँलाई भीमार्जुन आचार्य, तपाईँलाई यो चन्द्रकान्त गेवाली, तपाईँलाई यो चाहिँ सुशीला कार्की, यो ओमप्रकाश अर्याल, यिनीहरूले फसाइदिए कि यो संविधान तपाईँहरूका लागि हो भनेर यति नमजाले फसाइदिए।
भनेको ओमप्रकाश अर्याल, सुशीला कार्की, कल्याण श्रेष्ठ जस्ता व्यक्तिहरू यही संविधान पढेर बुझेर जनताको हितमा छैन भन्दा भन्दै पनि पक्षमा कसरी हुन्छन्?
यो संविधान मैले अघि भनिनँ, यिनीहरूको अनुभव के रहेछ त देख्नुभयो त। स्वागत नेपाल मिहिन ढङ्गले पढ्ने वकिल हो नि त। सुशीला कार्की जस्तो काङ्ग्रेसको कार्यकर्ता भएर न्यायाधीश हुन गएको हो र, पढेको मान्छे हो नि त, ज्ञान लिएको के सबै।
एजुकेसन पनि चाहियो।
अब उहाँको भन्दा एजुकेसन मेरै बढी छ नि, छैन र? केही दिनपछि आउँदैछ उहाँको मास्टर्सको तपाईँको चाहिँ विश्वविद्यालयमा नेपाली सम्बत लेखेर निकालेको सर्टिफिकेट पनि आउँदैछ, जबकि त्यो विश्वविद्यालयमा नेपाली सम्बत लेखेकै हुँदैन सर्टिफिकेटमा। छ मसँग सुरक्षित, अरू हुनेवाला प्रधान न्यायाधीश न्यायाधीशहरूको पनि छ फेरि।
ए तपाईँसँग प्रमाण छ?
हेर्नुहोस् है, मजाले म यत्तिकै स्वागत नेपाल कहिले पनि बिना प्रमाण बोल्दैन र
ए सुशीला कार्कीको प्रमाण स्वागत नेपालले अब उजागर गर्दै हुनुहुन्छ।
उसले बोलेको कुनै असत्य अहिलेसम्म भएको छैन, नपुगेको कुनै कुरा छैन नि, कुनै कुरा मलाई बताइदिनुहोस्।
तपाईँले भनेको
मैले तपाईँसँग अहिलेसम्म गरेका इन्टरभ्यूहरू मध्येमा अब हेर्नुहोस् अनुभव के छ, म कार्यकर्ता मात्रै भएर वकिल भएको हो र।
एकदमै हो।
अब यिनले पढेकी रहेछन् भने, तिनले पढेका रहेछन् भने ती डाक्टर विद्वान वरिष्ठहरूले,
आचार्यहरू,
यिनीहरूले संविधानले जेनजी राष्ट्रपति हुन मिल्दैन लेखाएको छ, संविधानले राष्ट्रिय सभामा जेनजीलाई लान मिल्दैन लेखाएको छ, संविधान मान्छु यो छुनै हुँदैन पनि भन्छ, अनि जेनजीलाई लान्छु पनि भन्छ। कति हदसम्म अनैतिकता, भ्रष्टाचार भनेको यही हो।
द्वैत चरित्र।
आचार भ्रष्ट, भ्रष्टाचारी नै यही हो। रकमसँग मात्रै जोड्छौँ हामी भ्रष्टाचार भनेर। एउटा विद्यार्थी चिट चोर्छ अनि आफै नेतालाई चोर भन्छ। एउटा किसान गाई दुहुन्छ अनि दुधमा अलिकति पानी मिसाइहाल्छ बेच्ने बेलामा, अनि आफै नेतालाई मात्रै भ्रष्टाचारी भन्छ। एउटा चामलको व्यापारी चामलका बोरामा लगेर मसिनो तपाईँको चाहिँ ढुङ्गाका टुक्राहरू मिसाइदिन्छ 1 केजी, अनि आफै फेरि नेतालाई मात्रै गाली गर्छ। भ्रष्टाचार हर तहमा छ। सुशीला कार्कीमा भएको भ्रष्टाचार हेर्नुहोस् न, त्यो डाक्टर वरिष्ठ विद्वान वकिलहरूको भ्रष्टाचार हेर्नु न, कति आचार भ्रष्टता छ। उसलाई थाहा छ कि यो संविधान जेनजी विरोधी छ, तर भोलि न्यायाधीश हुन, भोलि न्याय परिषदमा जान ऊ ढाँटेको ढाँटै गर्छ। यसरी युवा साथीहरूलाई, जेनजी साथीहरूलाई झुक्क्याउन मिल्छ?
पाप लाग्छ यसको, पाप।
तर सर अहिले जेनजीहरूको माग समाधान भएको छैन, सडकमा रगत बगाउनेहरूले अहिलेसम्म न्याय पाएका छैनन्, बलिदानी दिनले न्याय पाएका छैनन्, सत्ताको कुर्सीमा चाहिँ ती शहीदहरूको शरीरमाथि भर्याङ बनाएर तिनीहरूको लास कुल्चेर सत्तामा पुगेका अहिलेसम्म न्याय दिने कुनै कोसिस गरेका छैनन्। तर केही साथीहरू, जेनजी साथीहरूले अब पार्टी खोलेर हामी चुनाव जानको लागि तयारी गर्दैछौँ भनेर यो अवस्था पार्टी खोल्नको लागि सही अवस्था हो
होइन, पार्टी खोल्न संविधानले स्वतन्त्रता दिएको छ, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। कसैलाई पनि चाहिँ आत्महत्या चाहिँ गर्न मन छ, कसैले थाहा नपाइकन सुटुक्क गरेर गर्छ भन्ने रोक्न सकिँदैन। थाहा पाइयो भने होइन बचाउने प्रयास गर्ने हो।
भनेको यो विषम परिस्थितिमा पार्टी खोल्ने काम जुन भएको छ, जुन किसिमको न्यायोचित तरिकाले अगाडि बढ्ने बेलामा या अझै खबरदारी गर्न बाँकी रहेको बेलामा नै पार्टी खोलेर अब हामी पार्टीमा जान्छौँ या नेतृत्वको लोभ या भोलिको दिनमा मै प्रधानमन्त्री बन्छु, भोलि जेनजीहरूको माग मै लिन्छु भन्ने र पार्टी खोल्न आउनेहरू थुप्रै भयो सर। हेर्नुहोस्, एउटा पार्टी खुलिसक्यो, खुल्ने घोषणा भइसक्यो, अरू पार्टीहरू खुल्ने तयारी भइरहेछन्। यो देशमा यस्तो अवस्था बन्यो भने त अबको 2 वर्षभित्र त 50वटा 100वटा पार्टी हुने अवस्था बन्छ सर, झन् देश दुर्घटनामा जान्छ जस्तो लाग्दैन?
त्यसैले त भनेको त आत्महत्याको बाटोतर्फ हामी पार्टीका लागि सबै तयारी गरेर गर्दा त निर्वाचन प्रयोजनले दर्ता नगरिकन बस्यौँ, किनभने सबै एक ठाउँमा अझै आउन बाँकी छ है भनेर होइन, दर्तै गरिसकेर पनि त्यसलाई डिफङ्क बनाएर यतिकै बस्यौँ, किनकि नयाँ चेतनासहित आउनेहरूले पहिला बाटो हाम्रो हिँड्ने कुन हो भन्ने क्लियर होस्, त्यो क्लियर छैन। तर दल खोल्न चाहनेहरूका लागि संविधानले दिएको छ स्वतन्त्रता हो, यहीभित्र जसले सल्लाह दिएको छ नि त्यो सल्लाह दिनेले फेरि उहाँलाई फसाउँदैछ उहाँहरूलाई। किनकि अघि मैले भनिनँ सल्लाह दिने को को थिए भने होइन, वरिष्ठ विद्वान डाक्टर इत्यादि, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरू, यिनीहरूले नै फसाइदिए। हेर्नुहोस् न, यो चुनाव हुँदा पनि उहाँहरूले भने जस्तो संविधान संशोधन हुन्छ, कुनै हालतमा हुँदैन, फेरि क्रान्तिकै जरुरी हुन्छ, फेरि पनि आक्रमणकै जरुरी हुन्छ, फेरि पनि प्रत्यक्ष रूपमा द्वन्द्वको जरुरी हुन्छ संविधान अस्तिको जेनजी आन्दोलनले भने बमोजिम बनाउनलाई, किनकि संविधानले नै हुँदैन भन्छ। किनकि राष्ट्रिय सभाको पनि प्रतिनिधि सभाको पनि दुवै सदनको बहाल रहेका सदस्यहरूको 2/3 बहुमतबाट यसको स्ट्रक्चरल चेन्जको डिमान्ड छ नि त अस्तिको मुभमेन्टको। यस्तो तात्विक रूपमा हुने फन्डामेन्टल चेन्ज गर्नु पर्यो भने त्यसमा 2/3 चाहिन्छ। दुवै सदनको तत्काल कायम बहाल रहेको संसदको भनेको छ, त्यो बहाल राष्ट्रिय सभा पनि हो, प्रतिनिधि सभा पनि हो। अब राष्ट्रिय सभामा त जेनजीको त एकैजना पनि जाँदैन त, जानै पाउँदैन त, चुनाव हुँदैछ।
चुनाव हुँदैछ।
अनि भोटर चाहिँ को हुन्छ? पार्टीका प्यादा र पिउसा मात्रै। अब त्यस्ताले छानेको राष्ट्रिय सभा मान्छु भन्छ फेरि त्यो तथाकथित जेनजी, के संविधान मान्छु भन्छ। अब हेर्नुहोस्, स्वागत नेपालहरूले त भनेका भनै थिए नि, तपाईँले यो संविधान मान्छु भन्नुन्जेल फेरि रगत बग्ने हो, फेरि अर्को क्रान्तिको आवश्यकता हुने हो, कुनै हालतमा माग पुरा हुँदैन, संविधान पहिला निलम्बन गर्नुपर्छ भनेको हो नि मैले, होइन, सुरुमै भने हो।
पहिले सुरुमै भने हो,
अहिले हेर्नुहोस्, प्रष्ट छ, संसारमा जहाँ पनि समानुपातिक निर्वाचन प्रणाली भएको देशमा कहिले पनि 2/3 जुटेर संविधान संशोधन विश्वमै हुँदैन, भएको छैन, हुने छैन। यसैले माग गर्छ क्रान्तिको, यसैले माग गर्छ आक्रमणको।
फेरि क्रान्ति चाहियो मुलुकमा त्यसो भए।
अब सम्भावी छ, हुन्छ नै हुन्छ, हुन्छ नै हुन्छ। अरू सबै चुप लागेर बस्ने हो भने पनि जेनजीकै माग पुरा गर्न पनि फेरि एकचोटि दोहोरो भिडन्त जरुरी छ, जरुरी हुन्छ, किनकि संविधानले दिँदैन, संविधान मान्छौँ भनेर आफै भनेको छ। अब जसले संविधान मान्छु भन्छ त्यसैका विरुद्ध क्रान्ति हुन्छ, सिधा छ, सिधा छ।
ओहो, अबको क्रान्ति। जस्तो यो सरकारले चुनाव गराउँछु भनेर भनिरहेछ, तपाईँहरूले चुनाव हुँदैन, गर्नै दिँदैन, त्योभन्दा अगाडि नै क्रान्ति गर्छौँ भन्नुभएको छ। तपाईँहरूले मात्रै होइन कि स्वयं पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यो चुनाव हुन दिँदैन भनिरहेछन्। कारण के हो?
केपी ओलीले खान नपाएर भनेका हुन्, खाँदै गरेको भाग खोसियो भनेर भनेका हुन्। हामीले
अरूले खान पाउन् भनेर।
अरूले खान पाउन्, जनताले खान पाउन्, सबै शक्तिको रिकग्निसन होस् भनेर गरेका हौँ। यसैले उहाँको निहितार्थ फरक छ। यही व्यवस्था टिकाउने संविधान संशोधन हुन पनि नदिने, यसको फन्डामेन्टलहरूलाई चेन्ज गर्न नदिने, हामी यो संविधान जलाउने, धुलिसात गर्ने, मटियामेट गर्ने पक्षमा छौँ। अब यो चुनाव चाहिँ फेरि केपी ओलीज्यू र हामी मात्रै होइन, हाम्रो सुदन गुरुङज्यूहरू लगायत यी सबै होइन, निरजजीहरू लगायतले पनि आउने चुनाव हुन नदिने नै हो। किनभने यो निश्चित छ कि आउने चुनावबाट जो आउनेछन् त्यो सबका सब 100% जिते पनि त्यसले संशोधन गराउन सक्ने छैन। फेरि भड्कालामा हालियो, यो वरिष्ठ विद्वानहरू डाक्टर साहबहरू मिलेर फसाइदिए, पूर्व न्यायाधीश पूर्व प्रधान न्यायाधीशहरू मिलेर फसाइदिए, जेनजीले थाहा पाइसके, हुनेवालै छैन त्यो। अब यो फसाएको विरुद्धमा कसरी जेनजी साथीहरूले मेरो भोटले डाइरेक्ट प्रधानमन्त्री छान्छु भन्दा भन्दै तिम्रो भोटले होइन, सांसदको खरिद बिक्रीबाट प्रधानमन्त्री आउने हो भनेर हुन लागेको चुनावका दिन नि अस्ति 24 गते जस्तो भयो त्यस्तै बनाइदिन्छन् नि जेनजी साथीहरूले।
भनेको अब केपी ओली भदौ 24
त्यस्तै नै हुने हो चुनावका दिन, कहीँ पनि केही पनि रहने छैन। त्यो जेनजी साथीहरूले त्यही गर्नुहुन्छ नि।
यदि चुनाव भयो भने।
उहाँहरूको माग के थियो? झुक्याएर लगेर सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने माग थियो।
तर जेनजीको नेतृत्व हामी भन्नेहरूले त स्वीकार गर्यो भनेर तपाईँले आफै भन्नुभयो भर्खरै।
जेनजीका नेतृत्वहरू अघि मैले भनिनँ, जेनजी साथीहरूले यसो गर्नुहुन्छ भनेको जसले त्यो माग गर्नुभएको थियो त्यो माग गर्ने साथीहरू खासमा मर्नेका परिवारहरू हुन्, अस्पतालमा चिच्याइरहेकाहरू हुन्। राष्ट्रपतिसँग गएर कम उमेरको ओली देउवा प्रचण्ड बनेर यही संविधान मान्छु भन्नेहरू होइनन्। उहाँहरू भोलि पनि पानी नै बाँड्नुहुन्छ।
अब राज संस्थाको कुरा के छ सर? अब राज संस्थाको आन्दोलन अघि पनि मैले चर्चा गरेँ, दुर्गा प्रसाईले भनिरहेको छन् कि अब यो छठ पछाडि चाहिँ बृहत रूपमा आन्दोलन हुन्छ र अबको आन्दोलन भनेको हिन्दू राष्ट्र, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र संवैधानिक राजा यदि भएन भने चाहिँ जुनसुकै तरिकाले हामी अगाडि बढ्न तयार छौँ, सबै साथीहरू एक हुनुपर्छ भनेर दुर्गा प्रसाईले भनेका छन्। र अब स्वागत नेपालहरूको साथ पनि दुर्गा प्रसाईलाई फेरि एकचोटि यो जसरी पर्दाखेरि साथ दिनुभएको थियो फेरि एकचोटि साथ चाहिएको छ भनेर उनले आह्वान गरेका छन्। मैसँग अन्तर्वार्तामा पनि बोलेका छन्। के भन्न चाहनुहुन्छ?
दुर्गा प्रसाईलाई किन साथ दिने?
साथ नदिने?
देशलाई दिने, जनतालाई दिने, राजालाई दिने। ज्ञानेन्द्र शाहलाई पनि साथ नदिने, देशलाई दिने, जनतालाई दिने। ज्ञानेन्द्र शाहले पनि नमान्ने हो भने ज्ञानेन्द्र शाह हटाएर भए पनि अर्को प्रतिनिधि उत्तराधिकारी जो हुन्छ उहाँलाई लिएर आउने, कुनै व्यक्तिलाई साथ दिने होइन, दुर्गा प्रसाईलाई साथ दिने होइन। तर राज संस्थाको आन्दोलन गर्ने एउटा प्रखर देखिएको मान्छे दुर्गा प्रसाई नै हो, प्रष्ट छ। राजालाई लगेर तपाईँको मेचीको चाहिँ किनारमा दियो बालेर तपाईँको चाहिँ होइन आन्दोलनको शङ्खघोष गरेकै हो, सडकमा आएकै हो, भिडेकै हो, लडेकै हो, होइन।
हो, आयो के हो? भ्रष्टहरूको अनुहार सर्पष्ट देखाएकै हो।
अब कसैले पनि अब हुने राज संस्थाका लागि जुन आन्दोलन हुन्छ दुर्गा प्रसाईलाई साथ दिने भनेर नआउनु होला। म पनि दुर्गा प्रसाईलाई साथ दिने भनेर जान्न। को दुर्गा प्रसाई? किन दुर्गा प्रसाई?
फेरि यो भन्दै गर्दै यति क्लिप काटेर भाइरल होला सर फेरि तपाईँको।
केही फरक पर्दैन। स्वागत नेपालको सबै हेर्नुपर्छ, क्लिप यति काटे पनि केही फरक पर्दैन। को हो र राजा ज्ञानेन्द्रै? को हो? देश पहिला हो, होइन र? जनता पहिला हो। यो देशको स्वत्व, यसको तपाईँको पहिचान हो। यसैले कोही पनि दुर्गा प्रसाई भनेर आन्दोलनमा नआउनु होला, देशका लागि भनेर आउनु होला, जनताका लागि भनेर आउनु होला, राज संस्थाका लागि भनेर आउनु होला, राजाका लागि भनेर नआउनु होला। राजाका लागि होइन, राज संस्थाका लागि हो। त्यसैले यहाँ कङ्ग्रेसका मान्छेहरू आउनु होला, एमालेका मान्छेहरू आउनु होला, माओवादीका आउनु होला, रासोपाका आउनु होला, जेनजी साथीहरू आउनु होला, सबै आउनु होला। किनकि राजाका पालामा मात्रै जेनजीले भनेका सबै कुराहरू थिए, स्वतन्त्र उम्मेद्वारहरू हुन्थे राजाका पालामा। पछि दलहरूले सबै खाइदिए। म तपाईँको भर्खर 10 कक्षा पढ्दै गर्दाखेरि हो नि त राजाका अधिकार सब दलहरूले छिनिदिएको। कारण एउटै रहेछ, अख्तियारले हामीलाई खतम गर्छ भनेर राजाका हातमा अख्तियार थियो त्यो बेला, त्योभन्दा पहिला कराझ्याप पार्छ भनेर रहेछ। राजाका पालामा जेनजीहरूका लागि छानी छानी तपाईँको सांसद पदमा लानलाई संविधानमै लेखाएको थियो, स्नातक मध्येबाट यति कोटा भनेर लेखाएको थियो।
यङ मान्छेहरू।
एमए गर्ने त नेपालमा तपाईँको दुई चारजना मात्रै थिए। स्नातक कोटाबाट सोझै सांसद बनाउने मनोनितको व्यवस्था थियो। अहिले जस्तो चुनाव हारिसकेको वामदेव, अर्को दुई दुई ठाउँमा चुनाव हारेको माधव नेपाल लिएर आएर प्रधानमन्त्री बनाउने थिएन।
जेनजीका लागि त्यति बेला राजाको पालामा हेर्नुहोस्, सबै विद्यार्थीहरूलाई पैसा दिएर प्रोजेक्ट वर्क गर्न लाएर गाउँ गाउँमा पठाएर प्रोजेक्ट वर्कको फाइन्डिङलाई योजना आयोगमा ल्याएर बजेट बनाइन्थ्यो। त्यस्तो जेनजी मैत्री राजाको काल समयका लागि साथ दिन आउनु होला, न कि दुर्गा प्रसाईलाई, स्वागत नेपाललाई, अर्को कसलाई होइन। तर म अघि भने जसले आह्वान गरेको छ होइन, आउनुपर्छ अझै पनि होइन, जागौँ भनेर आफै सडकमा आएर भिडेको छ, लडेको छ, त्यो मान्छे बाहेक अहिले राजाका लागि आन्दोलन गर्छु भनेर शङ्खनाद गर्ने अर्को मान्छे को देखिन्छ र? दुर्गा प्रसाई नै हो नि, होइन? कमी कमजोरी इत्यादि सबै मान्छेका हुन्छन्, मेरा पनि छन्, सबैका छन्, कमी कमजोरी सबैका हुन्छन्। अहिले हामी त्यो व्यक्ति नहेरौँ, आह्वान दुर्गा प्रसाईले गर्यो यो नहेरौँ। त्यसैले मैले भनेको दुर्गा प्रसाईका लागि भनेर नआउनु होला। त्यसैले नै काङ्ग्रेस, एमाले, माओवादी पनि सबै त्यहाँभित्र पनि देशभक्त राज संस्थावादीहरू हुनुहुन्छ। पार्टी नै काङ्ग्रेसको फुटाएर राज संस्थावादी त नेपाली कङ्ग्रेस बिपीको आयो त। यो नेपाली कङ्ग्रेस बिपीको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, राप्रपाको पनि हो, रासपाको पनि हो, जेन्जी साथीहरू सबैको हो। राज संस्थाका लागि हुने आन्दोलनमा म दुर्गा प्रसाईले आह्वान गरेको त के, राक्षसले आह्वान गरेछ भने पनि म चाहिँ एकदम फुल दिएर स्वागत गरेर समर्थन गर्छु, सहयोग गर्छु।
अर्को एउटा चर्चाको विषय नेकपाका अध्यक्ष विप्लवले भनेका छन् कि अब 1000 र 500 को नोट बन्द गर्नुपर्छ र परिवर्तनको पक्षमा फेरि सडकमा निस्कौँ भनेर भनेका छन्। आज मात्रै बोलेका छन्।
विप्लवले बिचरा धेरै ढिलो हुनुभयो, उहाँले अहिले मात्रै थाहा पायो। 13 वर्ष भइसक्यो हामीले यो एजेन्डा निकालेको। स्वतन्त्र राष्ट्रिय अभियानको एकजना अभियन्ता हाम्रो बोधनाथ नेउपाने, थाहा छ होइन?
बोधराज नेउपाने।
हो, नागरिकतामा चाहिँ बोधनाथ छ, उहाँको नागरिकताको फोटोकपी मसँगै छ यहाँ।
ए
स्वतन्त्र राष्ट्रिय अभियानको उहाँ एकजना सदस्य, अर्थ विभागको चाहिँ विभागीय प्रमुख हुनुहुन्थ्यो। अभियान सुरु गरेको आज होइन, 13 वर्ष अगाडिदेखि कैयौँ लेख लेखियो, कैयौँ इन्टरभ्यू, अहिले मात्रै थाहा पाउनु भएको छ बिचरा उहाँले, ढिलो बुझ्नुभयो।
ढिलो बुझ्नुभयो।
आजदेखि तपाईँको च्यानलमा 1000 500 को नोट अन्त्य गर्नुपर्छ भनेर धेरै आएको छ नि बोधनाथजीको, होइन?
धेरै आएको छ सर त्यो एकदमै।
उहाँले भर्खर थाहा पाउनु रहेछ। त्यो चाहिँ धेरै पुरानो एजेन्डा हो, पुरानो माग हो। अहिले उहाँले समर्थन गर्नुभयो, राम्रो कुरा हो,
त्यसलाई त स्वीकार गर्नु पऱ्यो नि सर।
अनि स्वीकार गर्नु पर्यो, राम्रो कुरा हो, स्वागत गर्नुपर्छ। बल्ल यति बेला भए पनि बुझ्नुभएछ, ठिक हो।
अब गृहमन्त्री ओम प्रकाश अर्यालले देशको शान्ति सुरक्षालाई चाहिँ खलल पुग्न नदिन या शान्ति सुरक्षा कायम गर्नको लागि अब सबैतिरबाट चाहिँ सुरक्षा निकायलाई हामीले बलियो बनाउँछौँ र पेट्रोलिङ गर्छौँ भन्नुभएको छ। के अब देशमा साँच्चीकै शान्ति सुरक्षा अमन चैनको वातावरण होला सर?
लुते मान्छेहरूले भनेको गृह प्रशासनको कुरा पत्याइँदैन, पत्याइँदैन।
गृह मन्त्रालय sir, head of the state, प्रधानमन्त्रीभन्दा मुनि।
उहाँ आफै त्यही त को पनि सुरक्षा दिने, हेड अफ the स्टेटको पनि लागि सुरक्षा दिनेवाला होइन मन्त्रालय। अब हेर्नुहोस्, नेताहरूलाई लोकमान सिंह कार्कीले पक्राउ गर्न आँट्दाखेरि, भ्रष्टाचारको सबै फाइल तयार गर्दाखेरि लोकमान सिंह कार्कीलाई उहाँ र सुशीला कार्की मिलेर हटाएको हो कि होइन? पार्टीलाई बचाएको हो कि होइन? पार्टीका नेता बचाएको हो कि होइन? उहाँ त्यो वकिलहरूको पनि पार्टीको कार्यकर्ता हो कि होइन? पार्टीको सदस्यहरू भएको त्यो पिएलए आरपिएलए के भन्नेको उहाँ चाहिँ होइन मुख्य कार्यकर्ता हो कि होइन? उहाँ स्वतन्त्र वकिलै होइन नि, होइन र? उहाँ त पार्टीका नेता बचाउने ठेका लिने मान्छे हो नि त। त्यही भएर त राजाले ग्रुम गरेको लोकमान सिंह कार्कीले नेताहरूलाई भ्रष्टाचारको मुद्दा लगाउन ठिक्क पर्दाखेरि उहाँलाई हटाउन मुख्य भूमिका खेलेकै उहाँले हो। त्यसपछि बिग्रेको देश, अझै भ्रष्टाचार गर्न उहाँले छुट दिनुभयो नेताहरूलाई। हेर्नु, झन् सजिलो भयो नि, ठिकठाक पारिसकेको थियो।
झन् सजिलो भयो।
सुशीला कार्की र उहाँ भएर चाहिँ हटाउनु भयो। अझ सुशीला कार्कीको नैतिकताको कुरा गर्दै थिएँ। सुशीला कार्की अनैतिक मैले किन भनेको भने अदालतमा उहाँको इजलासमा लगेर किताब दिएको छ, अहिले पनि मसँग त्यो किताब छ। लोकमान सिंह कार्की र सुशीला कार्की एउटै परिवारको हो भन्ने कुरो वंशावली, उहाँ प्रधान न्यायाधीश हुनुहोला भनेर छापेको होइन, पहिल्यै छापिएको।
वंशावली लगाएर देखाएर तपाईँको लोकमान सिंह कार्कीसँग पारिवारिक दुश्मनी छ, तपाईँहरू एउटै वंशको हो, पारिवारिक दुश्मनी भएको एउटै वंशको मुद्दा न्यायाधीशले हेर्न मिल्दैन लोकमान सिंह कार्कीको भनेर लगेर उहाँलाई नै दिँदा, हातैमा दिँदा पनि हेरेर म हेर्छु भनेर भन्नुभयो नि,
ओमप्रकाशले
होइन सुशीला कार्कीले लोकमान सिंह कार्कीको मुद्दा यो फैसला त उहाँको विरुद्धमा गरे नि भनेर उम्किन पाइँदैन, हेर्नु नै अनैतिकता हो।
ए अँ अँ
दोस्रो कुरो योजनाबद्ध हिसाबले हेरेर पारिवारिक दुश्मनी हेर्नुहोस् है, यसको पनि के छ, दुश्मनी के थियो भन्ने पछि बताउँला अर्को कुनै प्रसङ्गमा, अहिले त्यसलाई छोडौँ। र फैसला जे गरोस्, परिवारभित्रको मान्छेसँग प्रतिस्पर्धा पनि हुन्छ, हुन्न, नेगेटिभ फैसला त्यस कारण आउँछ। त्यस्तो प्रतिस्पर्धा छैन, पोजिटिभ फैसला आउँछ। फैसला जे होस् हेर्नै हुन्न परिवारभित्रको, उहाँले हेर्नुभयो, उहाँ अनैतिक मान्छे हो। अब यो तपाईँले हेर्न मिल्दैन भनेर लगेर निवेदन दिएको अहिले पनि फाइलमा छ, अहिले पनि फाइलमा छ। म नम्बर, दर्ता नम्बर सहित बताउँछु। उहाँले यति अनैतिक काम गर्नुभएको छ, केवल पार्टीको कार्यकर्ता, यसको सबैको एउटै कारण थियो, उहाँ काङ्ग्रेसको नेता हो सुशीला कोइराला, सुशीला कार्की काङ्ग्रेसको नेता भएको हुनाले उहाँले काङ्ग्रेस कोटामा न्यायाधीश भएर अनि काङ्ग्रेसका नेता एमालेका पनि त्यसैमा परे, नेताहरूलाई जोगाउन लोकमान सिंह कार्कीले भ्रष्टाचारको मुद्दा हाल्न आँट्दाखेरि उहाँलाई हटाएको न हो। म त नि आँखामा बाँधेको पट्टी पुरै खोलेर नेपाली जनतालाई देखाइदिन्छु नि, म कसैको सदस्य छैन, हुनु पनि छैन, जानु पनि छैन, मलाई केही पाउनु पनि छैन। हेर्नुहोस्, त्यतिको बन्नु पऱ्यो, यिनीहरूको भन्दा मेरो राम्रो स्थिति छ, अनि किन जानु पऱ्यो म?
देश भन्नु पर्यो मात्रै।
त्यसो भए प्रष्ट देखाइदिन्छु जनतालाई,
मैले अब यो सरकारलाई पनि खारेज गरेर सर्वपक्षीय सरकार बनाउनुपर्छ
सर्वपक्षीय सरकार बन्नुपर्छ। अझ मिल्छ भने एक पक्षीय सरकार जेनजीको मात्रै बन्नुपर्छ, एक पक्षीय
मिल्यो भने।
पूर्ण रूपमा निषेध गर्नुपर्छ, हारेकालाई निषेध नगर्ने, कुनै दोष नभएको राजालाई निषेध गर्ने, कहिल्यै आएर तपाईँको चाहिँ कार्यक्रममा चाहिँ उपस्थित नभएकोलाई पत्र काट्दै हिँड्ने। हेर्नुहोस् है, जहिले बिना आधारका चाहिँ आरोप लगाएको लगाइ गर्ने, अनि जो साँच्चै भ्रष्टाचारी हो प्रमाणित छ, तिनको 46 सालभन्दा अगाडिको स्थिति के थियो, अहिले के छ, यही प्रमाण हो, कुनै प्रमाण नखोजिकन ठोक्नुपर्छ जेल सजाय लगायत। अब यस्तो दोषै दोष भएकोलाई चाहिँ निषेध नगर्ने, जसको कुनै दोष छैन उसलाई चाहिँ निषेध गर्ने, निषेध जरुरी छ नेपालको राजनीतिमा। सबैले सबैलाई मिलेर बाँडीचुँडी खाएर निषेध नगरेकोले यो अवस्थामा आइपुगेको हो।
अब यसैमा अर्को चर्चा हुन्छ सर, अब यदि देशमा कसैले राजसंस्था स्थापना गर्छ भने दुईटा धार छन्, कि त जनताले स्थापना गर्छन् कि त कङ्ग्रेस एमाले माओवादीका शीर्षस्थ नेताहरू नै महाराज भन्दै हात जोडेर पाउ ढोग्न जान्छन् र उनीहरूले नै अब यो तपाईँले सम्हालिदिनु पर्यो भनेर पुग्छन् भन्ने पनि विश्लेषणहरू थुप्रै आउन थालिसके। र चर्चाको विषय के छ भने उनीहरूले प्रतिनिधि पात्रहरू पनि राजालाई भेट्न पठाइसके अरे दरबारमा भन्ने पनि चर्चाको विषय छन्। यसमा तपाईँको भनाइ के छ?
अस्ति नै पनि राति नै राजालाई फर्काउनका लागि त्यसरी जानेहरू उक्साउनेहरू धेरै थिए। राजाले होइन, नेताहरू जस्तो आपत परेको बेलामा छिर्के लाएर म जाने होइन, पहिल्यैदेखि भन्दै आएको छु, समय आउँछ, सहमति संवादबाट हो भने, नभए पुरै यसरी रगत बगिरहेको बेलामा, देश जलिरहेको बेलामा म सत्तामा जान्न। यही सरकारले पुरा गरिदियोस् माग, जेनजीको माग पुरा गर्न सक्दैन भने त्यसपछि जाने हो। मैले पहिल्यै बताएको छु कि पञ्चायतकालमा जेनजी मैत्री सम्पूर्ण संयन्त्र थियो राज्यको, त्यो जेनजीले चाहेको सम्पूर्ण बेरोजगारी पनि अन्त्य हुन्छ एउटै कारणले, अनिवार्य सैनिक स्वयंसेवामा लगाएर तपाईँको चाहिँ त्यसमा तपाईँले मास कम्युनिकेसन पढाउनु होला, म ल पढाउँछु। यस्ता हावादारी वरिष्ठ विद्वानहरूको जस्तो पढाइँदैन, फेरि सिधा जे छ संविधानमा त्यो पढाइन्छ। निःशुल्क रूपमा स्वास्थ्य, शिक्षा, आवाससहित होस्टेल उपलब्ध गराएर अगाडि बढ्ने, हिजो जस्तो रित्तो हात होइन राजा, कार्यक्रमसहित त्यो तयारी भइरहेछ। त्यसैले अहिले
राजाको तयारी छ भित्री रूपमा।
हामी छैनौँ तयारी गरिदिने, तपाईँ हुनुहुन्न र साङ्केतिक रूपमा भन्दैछु, पत्रकारिताको धर्म हुन्छ। मैले तपाईँ भन्न खोजेको कार्यक्रम हेरिरहनु उनीहरूलाई भनेको हो। हरेकले अहिले राजा आऊ देश बचाऊ मात्रै भनिरहेको छैन। हेर्नुहोस्, यो पटक त्यस्तो छैन, हामीले त बन्द गर्नुहोस् भनेका छौँ। तपाईँ राजा आइसकेपछि खाली हात आउने होइन, कस्तो देश होस्, तपाईँ आफ्नो तर्फबाट कुन प्रोजेक्ट कसरी गर्न सक्नुहुन्छ त्यो दिनुहोस् र त्यो हामीले उपलब्ध गराउने हो, दिने हो। सहयोग भनेको त्यो हो, ल्याएर गद्दिनसीन गराउने मात्रै होइन। सम्पूर्ण अभ्यास छ, तयारी छ।
त राजाले भन्नुभयो कि सात दलले जसरी मलाई फालेका थिए त्यसरी नै ती सात दलहरू म कहाँ आएर अब देशलाई निकास दिनु पर्यो भन्यो भने चाहिँ म अगाडि बढ्छु भन्नुभएको छ नि त। यो मेरो कुरा त्यो हो।
अर्को कुरा छ नि फेरि
के छ अर्को कुरा त्यस्तो?
श्री पाँचको आदेश पनि मानिँदैन। गएर फुल दिनुहोस् भन्ने अब फुल दिइँदैन। र श्री पाँचबाट संवाद र सहमति मात्रै भनेर बसिबक्सेको बेलामा त्यसका लागि हामी फेरि 47 सालको संविधान ल्याएर राजा पनि भइरहने तर भ्रष्टाचार बढेको बढै जाने यस्तो स्वीकार गर्दैनौँ। हामीलाई त्यस्तो राजा चाहिएको होइन श्री पाँच। हामीलाई चाहिएको अख्तियारलाई दलका नेताले चलाउन नसक्ने, तिनले नियुक्त गर्न नसक्ने, सोझो राजाले नियुक्त गर्ने, उसले प्रतिवेदन पनि राजालाई बुझाउने र दलका नेताहरूलाई दलबाट नियुक्त नभइसकेपछि कसैलाई नछोडिकन भ्रष्टाचार गरेको सम्पत्ति ल्याएर राष्ट्रिय कोषमा राख्न सक्ने त्यस्तो अख्तियारलाई पनि साँच्चै कर्तव्यशील बनाउने गरिकनको राजा चाहिएको हो, बसिराख्ने मात्रै होइन।
अब यसलाई फरक कोडबाट पनि आज चर्चा गरौँ सर।
यसैले
जस्तो जेनजीहरूले आन्दोलन गरेर अबको राजा चाहिँ जेनजी पुस्ताकै राजा हुनुपर्छ भन्नेको माग पनि थुप्रो छ। यदि भोलि सडकमा जेनजीहरू राजसंस्थाको पक्षमा खुलेर अस्ति जसरी 24 गते जसरी भदौ 24 जसरी आउने अवस्था बन्यो भने जेनजीले अब माग गर्ने, अब बा पुस्ताको प्रधानमन्त्री पनि देखियो, अहिले अन्तरिम सरकारको प्रधानमन्त्री पनि देखियो, अब राजा पहिले राजा भइसक्नु भयो, उहाँले पछाडि बसेर बरु अब नातिलाई पुस गरेर हृदयेन्द्रलाई पुस गरेर जेनजी पुस्ताको राजा बनाउनु पर्छ भन्ने माग पनि आउन सक्छ। यो विषय होला 4 महिना 6 महिना 2 महिना पछाडिको होला, तर आज यसमा चर्चा गर्न सकिने अवस्था छ। के भन्नुहुन्छ यो विषयमा?
मैले अघि भने नि, संस्था चाहिएको हामीलाई, एक नम्बर।
पात्रले फरक पर्दैन।
दोस्रो नम्बर, राजा को हुनुपर्छ, कसरी हुनुपर्छ भन्ने कुरो शास्त्रले बताएको छ। त्यहाँ मुन्दुमका विज्ञ, त्रिपिटकका विज्ञ, भागवत गीताका विज्ञ, वेदका विज्ञ लगायत मस्टो, प्रकृति पूजक, तपाईँको चाहिँ होइन हिन्दू, बौद्ध, किराँत, शैव, शाक्त, प्रणामी इत्यादि सबै ओमकार परिवार भित्रका सबै विज्ञहरू रहेको त्यो राज परिषद हुन्छ, विद्वत परिषद होला, नाम अहिले परिवर्तन गरेर अर्को होला केही। त्यसले भन्ने हो राजा कसरी गद्दिनसीन गराउने भन्ने। तपाईँ र मेरो त्यसमा अनुभव, योग्यता, ज्ञान छैन। म नजानेको कुरो जान्दछु भन्दिनँ, त्यो ती विद्वानहरूले भन्ने हो, अरूले भन्न मिल्दैन, अरूले त राजनीति गरेको हुन्छ। त्यसैले कहिले को किङ, कहिले को किङ, कहिले कमल थापाले पनि भनेको सुन्दै थिएँ, को हो उहाँ त्यसो भन्ने? त्यो विद्वानहरूले भन्ने हो, राजनीति गर्ने लठेतहरूले होइन। त्यसको बेग्लै विषय विज्ञता हुन्छ र हामीले जुन कुरो जान्दैनौँ जान्नेले भनेको मान्नुपर्छ, यसरी जानुपर्छ।
त्यसो भए तपाईँले भनेअनुसार सर, भोलिको दिनमा यदि विज्ञहरूले, यदि विद्वतहरूले, यदि बुद्धिजीवीहरूले चाहिँ अब देशलाई निकास दिनको लागि र समय अनुसारको स्मार्ट टेक्नोलोजीको युग अनुसार अगाडि बढ्दै गर्दा या चल्दै गर्दा अब देश चलाउनको लागि चाहिँ एजुकेटेड त ज्ञानेन्द्र शाह हुनुहुन्छ, तर त्यो भन्दै गर्दाखेरि पनि अब नयाँ पुस्ताले र नयाँ जेनेरेसनले मागेको अनुसारको काम गर्न सक्ने या नयाँ जेनेरेसनले रुचाउन सक्ने पात्रको रूपमा जसरी जवान हुँदा राजा महेन्द्रले काम गर्नुभएको थियो देशको लागि, त्यसरी नै आजको दिनमा चाहिँ हृदयेन्द्रलाई काम गराउँदाखेरि या देशको पक्षमा चाहिँ उनलाई अगाडि सार्दाखेरि उसले विश्व बुझेको छ, अब अहिलेको टेक्नोलोजी बुझेको छ।
मैले त्यही भनेको 18 वर्षमा नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह, त्यसपछि नेपालको राम्रो काम गर्ने जति उद्योग धन्दा स्थापना गरेदेखि सबै मन्त्रीहरू हेर्नुहोस्, सबै 30 वर्षभन्दा कम उमेरका छन्। हेर्नुहोस् तत्कालीन अवस्थामा पञ्चायतकालको हेर्नु न, सबै 31 वर्षमा त तपाईँको सूर्यबहादुर थापा हुनुभएको थियो।
तत्कालीन अवस्थामा।
अब 23 वर्षको मान्छे भनेको सानो हो, अनि जेन्जी क्रस गर्ने बेला हुन लागिसक्यो।
होइन नि, कहाँ सानो हुन्छ।
त्यो भएको हुनाले यसमा कुनै केही समस्या होइन। पहिला राज संस्था स्थापना गर्नेतर्फ सोचौँ जसले यो देशलाई विदेशीको क्रीडास्थल बन्नबाट जोगाओस्। अहिले त नेपालमा चीन टुक्र्याउने नीति भएका मान्छेहरू सरकारमा छन्, होइन? सिधा सिधा अमेरिकन दलालहरू छन्, वेबसाइटमा राखिएका मान्छेहरू छन्, चिने जानेका तपाईँको यस्ता यस्ता ठानेका मान्छेहरू पनि सबै विदेशी एजेन्ट छन्।
छन्।
नेपाललाई कुनै देश विरुद्ध यहाँको भूमि प्रयोग गर्न कसैलाई दिइने छैन। केही समय केपी ओलीले भने जस्तो होइन उफ्रेलान्, तर ढालिनेछ, ढाल्नुपर्छ।
भनेको
जसले यो देशको भूमि अर्को कुनै देशलाई विभाजित गर्नका लागि प्रयोग गर्दैछ, गर्न दिँदैछ।
राजसंस्था पुनर्स्थापनाको रोडम्याप अगाडि बढिसके पछाडि तपाईँले पटक पटक वर्षौँदेखि बोल्दै आएको मुद्दा भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भनेर तपाईँले बोल्दै आउनु भएको छ।
हो,
यसमा भोलि बन्ने सरकार या भोलि राजसंस्था पुनर्स्थापना पछिको अवस्था या नेपालमा त्यो भएन भने, तपाईँको त्यो माग जुन भ्रष्टलाई मृत्युदण्ड दिने माग छ त्यो पुरा भएन भने फेरि स्वागत नेपाल त्यो अवस्थामा तत्कालीन सरकार र राजाकै विरुद्धमा बोल्न पनि तयार हुन्छ।
हिजो पनि बोलेकै हो, हिजो पनि राजा रहँदा पनि गलत सल्लाह दिनेहरूका विरुद्ध बोलेर पक्राउ पर्ने मान्छे मै हो नि। फेरि निकैचोटि पक्राउ परेको हो नि राजाको शासन हुँदा। तर जब राजासँग मेरो भेट भयो त्यसपछि नारायणहिटीमै भएको हो, मलाई पक्राउ गरेर राखिएको अवस्थापछि राजाबाट यति साधारण ढङ्गले हेर्नुहोस्, मैले त्यो भेट सकेपछि पनि आलोचना गरेर लेखेँ नि। म त अग्रलेख लेख्थेँ, राष्ट्रिय दैनिकको सबभन्दा मुख्य लेख हरेक शनिबार, कैयौँ वर्ष त्यो शनिबार त्यहाँ फोटोसहित मेरा आर्टिकलहरू छापिन्थे। मैले त्यति बेला प्रष्ट बुझेँ कि राजाको चाकरी गर्नका लागि तथ्य पुग्न नदिएर अनि त्यसपछि भ्रममा राखेर शक्तिको त्रासमा सृजनशील आलोचना गर्नेहरूलाई दुःख दिँदा रहेछन् बीचका प्रशासकहरूले। मेरो सवालमा त्यही भएको थियो।
बिचौलियाहरू।
हो, मेरो सवालमा त्यही भएको थियो। त्यसपछि मैले सिधा लेखाएको थिएँ राजालाई तिमी भनेर लेखाएको थिएँ मैले, कवि राजा जीसा। हामी लक्ष्मीप्रसाद देवकोटा यस्ता थिए, उनका कृतिमा यो देखिन्छ, समीक्षा लेख्छौँ नि। कवि भएको हुनाले म तिमी भन्छु भनेर पहिल्यै लाइनमा मैले आर्टिकलमा लेखाएको थिएँ, तिमी जीसा। आफै कवि राजा भएको देशमा कविता लेखेको कारणले किन पक्राउ गरियो कवि पूर्णविरामलाई भनेर। अनि त्यसपछि मलाई भेटमा मैले पढेँ, एकदम ठिक थियो, राम्रो थियो।
कविता के थियो सर, याद छ?
होइन, मैले यो त लेखको कुरा गरेको, लेख हो होइन। मैले प्रशस्त आलोचनामा अर्को राजा भएको दिन अथवा युवराज घोषणा गरेको बेला दीपावली गर्ने भनेर चाकरी बजाएर गृह मन्त्रालयले सूचना निकाल्यो, गोर्खापत्रमा छापियो सूचना। मैले सिधा लेखेँ फेरि राष्ट्रिय दैनिकमा लेख, यो बधाईहरू दिने इत्यादि आइरहेको थियो विभिन्न तपाईँको व्यापारिक घरानाहरूले युवराज घोषित भइबक्सेकोमा त्यो बधाई विज्ञापनले पुछौँ जनताका आँसु भनेर जनतालाई नुन भुटुन खानलाई मधेसमा हेर्नुहोस् तपाईँको होइन, हाम्रो सन्थाल, धिमाल, राजवंशी इत्यादि धेरै समुदायका होइन, सामान्यभन्दा अरू अरू पनि समुदायका दुखी गरिबहरू ढुङ्गा कुटेर आएको पैसाले बजारमा गएर टिनमा भएको तेल यत्रो यत्रो सानो बोतल लिएर गएर बोतलमा यसो भरेर यति यति तेल किनेर लिएर आएर त्यसको भुटुनमा सब्जी खान्छन्। त्यो दीपावली गर्ने तेल जनतालाई नुन भुटुन बाँड्नुपर्छ, दीपावली गर्ने होइन रोकौँ भनेर लेखेँ। फेरि मलाई पक्राउ गर्यो। तर पछि राजासँग भेट भएपछि मैले राम्रो पढेको छु, पढिरहेको छु, हेरिरहेको छु, त्यस्तो होइन, मैले बुझेको छु, गरिसकेको छु मैले भन्ने पर्ने ठाउँमा। राजाबाट मलाई भन्यो, त्यो फोटो पनि छापिएको छ फेरि समाचारपत्रको प्रथम पृष्ठमा हेर्नुहोस्, राजालाई सामान्यतया यसरी नै झुकेर ढोग्ने। त्यति बेला मैले नारायणहिटीमा पुगेर त्यो चाहिँ ढोगेको शैलीप्रति मान्छेले धेरै आलोचना गरे, नझुकिकन ढोग्यो भनेर। मैले सिधा यसरी यसो गरेको थिएँ कि मेरो जहिलेको बानी त्यही थियो होइन, सेनालाई पो अरू कसैलाई पो राजप्रासाद सेवाकालाई पो ट्रेनिङ हुन्छ त होइन र, केही पनि त्यस्तो भएन। यो बिचका मान्छेहरूले खेलेका थिए। अब त्यो बिचको पर्दा पुरै हटाउनुपर्छ, पुरै हटाउनुपर्छ र सिधा जनतासँग अहिले यी युवराज राज पारस सडकमा जाने, त्यहीँ सुत्ने, जहाँसुकैको झुप्राका चिया खाँदै हिँड्ने, उता क्यानाडातिर नर्वेतिर कता कताका हेर्नुहोस् यहाँ होइन, राजाहरू पुरा साइकल चलाएर हिँडिरहेछन् भनेको फोटो चाहिँ यत्रो यत्रो राखेर प्रशंसा गर्ने हामी। खासमा राजा भनेको चाहिने त के हो? बुद्धले पनि दरबार छोडेर हिँडेका थिए, रामले पनि दरबार छोडेर हिँडेका थिए। सडक सडकमा जहाँसुकै तपाईँको चाहिँ सुत्न सक्ने, जहाँसुकैको झुप्रोमा पसेर चिया छ भनेर मागेर खान सक्ने यस्तो राजा चाहिए होइन हामीलाई। अनि हाम्रो यो दिमागमै सामन्ती संस्कार घुसेको छ। राजा भनेको त कोहीसँग नभेट्ने, नबोल्ने होइन, यसरी सडक सडकमा नआउने, मोटरसाइकल चलाएर नहिँड्ने, त्यस्तो पो हुनुपर्ने त भनेर साँच्चै आध्यात्मिक, साँच्चै धार्मिक, साँच्चै साधारणलाई त राजै मान्न तयार छैन, किनकि हाम्रो दिमागमै त्यो सामन्तीपन घुसिसक्यो। हामीले जनतालाई बुझाउनु जरुरी छ। यसलाई अर्को अर्को ढङ्गले मान्छेले व्याख्या गरे। साँच्चै स्पिरिचुअल्ली हेर्ने हो भने राजा त त्यस्तै हुनुपर्छ नि,
भनेको पारस शाह नै राजा बन्न लायक पात्र।
त्यस्तै हुनुपर्छ नि। हामी किन नत्र उता अरू अरू देशको चाहिँ किन देखाएको त साइकलमा राजा साइकलमा हिँड्दै गरेको नेपालको पत्रिकाले फोटो छापिराखेको अरू देशको। चाहिएको के हो? उताको त्यस्तो देखाउने, यता चाहिँ अनि राजा हुने मान्छे सडकमा सुत्ने पनि हुन्छ भन्ने, त्यस्तै चाहिन्छ। हामीले राजा भनेको पारसा जस्तै चाहिन्छ, जो जुनसुकै झुप्रोभित्र पसेर चिया मागेर खान सकोस्, सडकमा सुत्न सकोस्, चाहिने त्यस्तो हो कि होइन र?
जनताको मनमा राज गरोस्।
अनि अनावश्यक ढङ्गले तपाईँको अर्को एङ्गलबाट व्याख्या गरेको छ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
आभार व्यक्त गर्छु।